नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले आर्थिक सुशासन, आर्थिक पारदर्शिता, खर्च प्रणाली र समग्रतामा आर्थिक सुशासन र पारदर्शितालाई केन्द्रमा राखेर यो कार्यक्रममा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाल सरकार र मातहतका निकायहरूको खर्च प्रणाली, देखिएको बेरुजुको अवस्था र बेरुजु फर्स्यौटका लागि भएगरेका प्रयास र पहलहरू के छन्, लेखा उत्तरदायी अधिकारीले गरिरहनु भएको सक्रियता पहलहरू के छन् त बेरुजु फर्स्यौटका विषयमा, विशेष गरी यो विषयलाई केन्द्रमा राखेर आजको कार्यक्रम तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। दर्शकवृन्द, अन्तिम लेखा परीक्षण गर्ने निकायका रूपमा रहेको महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष आफूले देखेका कमी कमजोरीहरू, सुधार गर्नुपर्ने कुराहरूलाई समेटेर वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकार र मातहतका निकायहरूलाई सुझाव प्रदान गर्दै आइरहेको छ। महालेखाले प्रदान गर्ने सुझावमा मुख्यतः एउटा विषय रहन्छ बेरुजुको, कुन निकायमा कति बेरुजु भयो र त्यो बेरुजु फर्स्यौटका लागि भएगरेका प्रयास र पहलहरू र लेखा उत्तरदायी अधिकारीले बेरुजु फर्स्यौटका लागि गरेको पहल के हो र उहाँले कस्तो सक्रियता देखाइरहनु भएको छ लगायतका विषयहरू हामीले आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। मुख्यतः नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, मातहतका निकायहरू र सार्वजनिक निकायहरूबाट भइरहेको खर्च प्रणालीमा देखिएको बेरुजुको अवस्था के हो र त्यसलाई कसरी अहिले लेखा उत्तरदायी अधिकारीले कम गर्नका लागि आफ्नो सक्रियता देखाइरहनु भएको छ भन्ने सन्दर्भ अब जोड्न गइरहेका छौँ। सकेसम्म बेरुजु नहोस्, बेरुजु भइ नै हाले पनि न्यून होस्, यसै कुरालाई ध्यानमा राख्दै सरकारी एवं सार्वजनिक निकायहरूले आफ्नो कार्यालयको आर्थिक प्रणालीलाई चुस्त दुरुस्त राख्ने प्रयास गरिरहेका हुन्छन्। तथापि अन्तिम लेखा परीक्षण गर्ने संवैधानिक निकायका रूपमा रहेको महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षणमा केही न केही बेरुजु देखिने गरेको छ। सरकारी एवं सार्वजनिक निकायको बेरुजु न्यून गर्न र भएको बेरुजु सम्परीक्षण मार्फत घटाउँदै लैजान सके यसको सकारात्मक परिणाम देखिँदै जान सक्छ। यसैको प्रयास स्वरूप महालेखा परीक्षकको कार्यालय र सम्बन्धित कार्यालयहरूले पनि विभिन्न प्रयास र पहलहरू गरिरहेका छन्। नेपाल सरकारका मुख्य सचिवको नेतृत्वमा बेरुजु फर्च्यौट अनुगमन समिति गठन गरी कार्यालयहरूले गरेको बेरुजु फर्च्यौटको काममा थप प्रभावकारिता ल्याउने जिम्मेवारी प्रदान गरिएको छ। आज हामीले यही समितिका संयोजक मुख्य सचिव एकनारायण अर्याललाई तपाईँको बेरुजु फर्च्यौटको कार्ययोजना कस्तो छ भनेर सोधेका छौँ।
बेरुजु फर्स्यौटको लागि यसलाई न्यूनीकरण गर्नको लागि हामीले जुन पहिला सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समिति र महालेखा परीक्षक बिचमा केही कन्फ्युजनहरू थियो। त्यो कन्फ्युजनहरू हटाउनको लागि महालेखा परीक्षकज्यू र सार्वजनिक लेखा समितिका सभापतिज्यूसँग कन्सल्टेसन गरियो र केही कामहरू हामीले अगाडि बढायौँ। र यो सार्वजनिक लेखा समिति र महालेखा परीक्षक बिचको यो कन्फ्युजनले गर्दाखेरि केही समय अगाडिदेखि भएको बेरुजूहरूको फर्स्यौट गर्ने काम सार्वजनिक लेखा समितिबाट भएन। त्यो कारणले गर्दाखेरि बेरुजूको चाङ चाहिँ बढी देखियो एकातिर। अर्को चाहिँ नि यसलाई सरलीकृत गर्नको लागि जुन वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अहिले हामीले ल्यायौँ, अध्यादेश मार्फत आयो र त्यसमा चाहिँ नि केही प्रोसिड्युरल खालका बेरुजीहरू चाहिँ अब महालेखा परीक्षकबाटै को कार्यालयबाटै चाहिँ फर्सेट हुने र पोलिसीगत बेरुजीहरू कतिपय बेरुजीहरू छन्, त्यो बेरुजु चाहिँ सार्वजनिक लेखा समितिबाट फर्सेट गर्ने गरेर दुईटा निकायको संवैधानिक निकाय र संसदीय समितिको चाहिँ नि डिमार्केसन चाहिँ हामीले स्पष्ट गऱ्यौँ। त्यो कानुन मार्फत यो सरकारले त्यो गर्यो। त्यसले गर्दाखेरि अब यो देखिएको कन्फ्युजनबाट चाहिँ बेरुजु फर्सट गर्नलाई चाहिँ सरलीकृत हुन्छ। त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू र हामीले कन्सल्टेसन गरेर गरेको विषय भए हुनाले पहिला चाहिँ पोलिसी डिपार्चर हामीले त्यहाँ गऱ्यौँ। र अर्को चाहिँ मुख्य सचिव चाहिँ यो बेरुजु फर्सेट अनुगमन समितिको संयोजक पनि हुन्छ।
र हामीले समय समयमा बैठक पनि गरिरहेछौँ। यो बेरुजुलाई कसरी फर्स्युट गर्ने, यसलाई प्रायोरिटी कसरी दिने भन्ने सन्दर्भमा चाहिँ हामीले नियमित बैठक पनि हुन्छ। र हामीले के भन्दाखेरि सबभन्दा बढी बेरुजु भएका मन्त्रालयहरूलाई हामी टार्गेट दिएका छौँ, यो बेरुजु चाहिँ यति समयभित्र फर्स्युट गर्नु पर्यो, यो चाहिँ कार्य सम्पादनसँग चाहिँ जोडिएको विषय हो भनेर चाहिँ सम्बन्धित मन्त्रालयका वित्तीय उत्तरदायी अधिकारी सचिवज्यूहरूलाई भनेको पनि छ। र माननीय मन्त्रीज्यूहरूको उपस्थितिमा पनि यो छलफल भएको हुनाले मुख्य सचिवको हिसाबमा बेरुजु फर्स्युटलाई सहजीकरण गर्ने सन्दर्भमा चाहिँ आफ्नो तर्फबाट मैले सक्दो भूमिका चाहिँ निर्वाह गरेको छु।
उहाँले बेरुजु बढ्नका विभिन्न कारण रहेको भन्दै विशेषतः बेरुजु हुनु भनेको आर्थिक अनुशासन, पारदर्शिता नभएको भन्ने थाहा लाग्ने बताउनुभयो। सबैले आआफ्नो तर्फबाट बेरुजु कम गर्न र फर्च्युटमा जिम्मेवार बन्नुपर्नेमा उहाँले जोड समेत दिनुभएको छ।
यो फाइनेन्सियल गभर्नेन्समा चाहिँ केही विकनेसेस छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। कतिपय बेरुजुहरू चाहिँ प्रोसिड्योर नपुगेको कारणले, बजेटको शीर्षक तलमाथि परेको कारणले र कहिलेकाहीँ स्थानीय जनप्रतिनिधिहरूले अथवा प्रदेश सरकार अथवा कुनै चाहिँ विपदको सन्दर्भमा अथवा अरू कुनै निर्णय गर्दाखेरि त्यो सिम्पल पोलिसीमा चाहिँ गर्नुपर्ने कुराहरू, पालन गर्नुपर्ने कुराहरू नगरेको कारणले, टाइम कन्स्ट्रेन्टको कारणले अथवा फाइनेन्सियल कन्स्ट्रेन्टको कारणले चाहिँ केही त्यस्ता कामहरू भए र अडिट गर्दाखेरि त्यस्तो बेरुजु देखेको छ, जुन कुरा चाहिँ महालेखा परीक्षक अथवा चाहिँ सार्वजनिक लेखा समितिले रेगुलेट गर्नुपर्ने हुन्छ। त्यो विषय एउटा विषय छ, त्यो ठुलो बेरुजुको चाङ छ। अर्को विषय चाहिँ कस्तो छ भने यो स्थानीय तहमा चाहिँ 753 पालिकाहरूमा चाहिँ धेरै ठुलो बेरुजुको चाङ चाहिँ देखियो। यसले चाहिँ कतिपय पालिकाहरू मलाई थाहा भएसम्म अहिले करिब 32-33 जस्तो लाग्छ मलाई, उहाँ त्यहाँ चाहिँ नि बजेटै पास नगरिकन चाहिँ खर्च गरिरहेको छ भनेपछि जुन कुरा चाहिँ कुनै पनि आर्थिक कानुनले एलाउ गर्दैन। र अरू एक्टिभिटीहरू गर्दाखेरि पनि सामान्य चाहिँ आर्थिक खर्चका सिद्धान्तहरू पालन नगर्दाखेरि चाहिँ बेरुजु चाहिँ बढिरहेको छ। यत्तिकै साँच्चीकै अनियमितता भएको छ भने त्यो अनियमितता गर्ने पदाधिकारीहरूलाई इन्भेस्टिगेसनको दायराभित्र ल्याएर चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गभर्नेन्समा चाहिँ फाइनेन्सियल गभर्नेन्स नम्बर 1 इन्डिकेटर हो र अनुशासन, पारदर्शिता कायम गर्ने सबभन्दा ठुलो टुल हो। त्यो कारणले गर्दाखेरि साँच्चीकै अनियमितता भएको छ, कानुनलाई चाहिँ भायोलेसन गरेको छ र त्यहाँ चाहिँ पेमेन्ट नगर्नुपर्नेलाई पेमेन्ट गरेको छ अथवा चाहिँ यो समपूरक अनुदान, सशस्त्र अनुदानको जुन मापदण्ड दिएको छ सरकारले, जुन सङ्घीय सरकारले भनेको छ त्यसभन्दा विपरीत गएर खर्च गरेको छ भने चाहिँ त्यो चाहिँ कानुनको उल्लङ्घन गरेको मानिन्छ र त्यो चाहिँ फर्सेट हुने सम्भावना चाहिँ कम हुन्छ। त्यो कारणले गर्दाखेरि यी कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा अर्को चाहिँ स्थानीय तहको बेरुजुको चाङ चाहिँ धेरै भएको हुनाले र प्रदेश सरकारले पनि स्थानीय तहसँग कोअर्डिनेसन गरेर खर्च गर्नुपर्ने अवस्था देखिएको हुनाले त्यो बेरुजुलाई फर्सोट गर्ने मेकानिजम पनि प्रदेश स्तरमा चाहिँ निर्माण हुनुपर्ने हुन्छ। त्यहाँ चाहिँ भयो भनेदेखि चाहिँ रेगुलेसन हुने कुरामा, फर्सेट हुने कुरामा फर्सेटको लागि सहजीकरण गरिदिने, अनियमितता भएको सन्दर्भमा र त्यहाँबाट डिसिजन गर्न नसकेको अवस्थामा चाहिँ हाम्रो सङ्घीय संसदको लेखा समितिमा चाहिँ पठाउने त्यो खालको मेकानिजम चाहिँ हामीले बनाउनुपर्छ। त्यो बमोजिम प्रदेश सरकारसँग पनि हामीले समन्वय गरिरहेछौँ। यो विषय चाहिँ ज्यादै पेचिलो विषय र सबैको चासोको विषय भएको हुनाले यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर तिनै तहका सरकारका खर्च गर्ने पदाधिकारीले चाहिँ यसलाई ध्यान दिनुपर्ने विषय हो। यसमा चाहिँ नै प्रदेश सरकारका मन्त्रीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू र सङ्घीय सरकारका माननीय मन्त्रीहरू समेतले चाहिँ आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका चाहिँ खेलेर यो बेरुजु फर्सुटलाई उच्च प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्दछ।
कुनै पनि संस्थाको संस्थागत क्षमता विकास गर्दै कार्यलाई परिणाममुखी बनाउन सके आर्थिक लगानी र उपलब्धिको सार्थकता हुन्छ।
आर्थिक लगानीको समग्र पक्ष र पाटाहरूलाई केलाउँदै अन्तिम लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले आगामी दिनमा अझै आफ्नो कार्यक्षेत्र विस्तार गर्दै सङ्घ, प्रदेश र स्थानीय तहसम्मका विषयहरूलाई जोड्दै जाने वातावरण निर्माण गर्न सके कतिपय अवस्थामा अन्यलताका कारण देखिएको बेरुजु कम गर्न सकिने मुख्य सचिव अर्यालको तर्क रहेको छ।
महालेखा परीक्षकको अहिले चाहिँ वर्क भोल्युम हेर्दाखेरि हैन, अहिले चाहिँ नि कस्तो देखियो भन्दाखेरि विगतको भन्दा कामको दायरा पनि कानुनले पनि अलिक फराकिलो गरेको छ। यो चाहिँ र उहाँहरूले महालेखा परीक्षकले को कार्यालयले चाहिँ अर्गनाइजेसन म्यानेजमेन्ट ONM गरेर चाहिँ प्रदेश स्तरमा पनि कार्यालय खडा गर्ने भन्ने चाहिँ उहाँहरूले पेश गर्नुभएको छ। नेपाल सरकारले चाहिँ त्यो स्वीकृत गरेको अवस्था छ। र प्रदेश स्तरको कार्यालयबाटै अहिले मैले भने नि वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले जुन खालको काम गर्ने अधिकार अहिले दिएको छ त्यसले चाहिँ नि त्यो काम गर्नको लागि र फिल्डमै गएर चाहिँ अडिट गर्ने एउटा वातावरण निर्माण गर्नको लागि प्रदेश स्तरबाटै सम्बन्धित पालिकाहरूमा चाहिँ जाने, उहाँहरूलाई परेको समस्याको सम्बन्धमा चाहिँ एडभाइस पनि गर्ने र वार्षिक अडिटहरू गर्ने व्यवस्था मिलाउँदाखेरि राम्रो हुन्छ। त्यो बमोजिम चाहिँ प्रदेश स्तरमा जनशक्तिको व्यवस्थापन चाहिँ भइरहेछ। अहिले महालेखा परीक्षक कार्यालयमा सेन्टरबाटै जाने चलन छ अहिले। त्यसलाई चाहिँ उहाँहरूसँग हामी छलफलमै छौँ, महालेखा परीक्षकज्यूसँग हामी छलफलमै छौँ। अब चाहिँ प्रदेश स्तरमा चाहिँ कार्यालयहरू स्थापना गरेर त्यो सहजीकरण गर्ने र त्यहाँको कर्मचारीहरूको चाहिँ क्यापासिटी बिल्डिङ, क्षमता विकास गर्ने भन्ने कुरामा चाहिँ नेपाल सरकारले सोच राखेको छ। त्यही बमोजिम चाहिँ उहाँहरूको कार्ययोजना पनि छ। त्यो कार्ययोजनामा सँगै सहजीकरण गर्ने, समन्वयात्मक हिसाबमा अगाडि बढ्ने हाम्रो सोच छ।
हामीले बेरुजुका विषयमा विभिन्न मन्त्रालयका लेखा उत्तरदायी अधिकारी सचिवहरूलाई पनि बेरुजुका बारेमा सोधेका छौँ। यसै क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तलाई तपाईँ र तपाईँको मन्त्रालय मातहतका निकायहरूको बेरुजुको अवस्था कस्तो छ र यसबारेमा के गरिरहनु भएको छ भनेर सोधेका छौँ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अन्तर्गत र यससँग सम्बन्धित निकायहरूलाई हेर्दाखेरि दुई भागमा बाँडेर यसको बेरुजु हेर्नुपर्छ। एउटा सङ्घीय मामिला मन्त्रालय र यस अन्तर्गतका निकायहरू र अर्को स्थानीय तह। अब पहिलो किसिमको संरचनामा हेर्ने हो भने सङ्घीय मामिला मन्त्रालय र अन्तर्गतका निकायहरूको बेरुजु हालसम्मको बेरुजु करिब 18 अर्बको सेरोफेरोमा छ भने स्थानीय तहको बेरुजु हेर्ने हो भने यो 1 खर्ब 93 अर्ब रहेको तथ्याङ्कले बताएको छ। सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय तहमा लेखा उत्तरदायी अधिकृत भनेर राखिएको छ। अब सङ्घीय मन्त्रालयहरूमा सचिवलाई लेखा उत्तरदायी अधिकृत मानिएको छ। त्यस्तै प्रदेशमा प्रदेश मन्त्रालयको सचिवलाई मानिएको छ भने स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखा उत्तरदायी अधिकृत भनेर मानिएको छ। र यसको फर्सेट गर्नको लागि हरेक तहमा लेखा समिति, जस्तो अब यहाँ सङ्घीय मन्त्रालय भन्ने भने सङ्घ अन्तर्गतको हेर्ने हो भने संसदमा सार्वजनिक लेखा समिति छ। त्यस्तै प्रदेशमा पनि प्रदेश सभामा लेखा समिति छ र स्थानीय तहमा स्थानीय तहबाट गठित लेखा समिति हुन्छ, त्यहाँको सभाबाट गठित लेखा समिति हुन्छ र लेखा समितिले बेरुजु फर्सेट सम्बन्धमा आवश्यक निर्देशन दिन्छ। एउटा बाटो यो छ। र दोस्रो भनेको यी विविध किसिमका बेरुजुहरूमा फर्सेट गराउनको लागि त्यहाँको लेखा उत्तरदायी अधिकृतले सम्बन्धित व्यक्ति, कर्मचारीलाई, पदाधिकारीलाई निर्देशन दिने, असुल उपर गर्नको लागि आमन्त्रण गर्ने, त्यसपछि गएर फर्सेट गर्ने र सम्परीक्षणको लागि महालेखा परीक्षकको कार्यालयमा पठाउने लगायतका कुराहरू हुन्छन्। प्रक्रियागत हिसाबले हेर्दाखेरि यो छ। कानुनी हिसाबले हेर्दाखेरि तिनै तहमा अलग अलग संरचना छ यो फर्सेट गर्नको लागि।
मुख्यतः बेरुजु आएपछि फर्स्यौट गर्ने भन्दा पनि बेरुजु नै आउन नदिने गरी कार्य गर्नु उत्तम अभ्यास हो। यसै क्रममा सचिव पन्तले सकेसम्म बेरुजु नहोस् भन्ने ध्येयका साथ आफूहरूले कार्य गर्दै आएको बताउनुभयो। उहाँले महालेखाको वार्षिक प्रतिवेदन मार्फत आउने सुझाव र तथ्यहरूले आफूहरूलाई कार्य गर्न सहज बनाएको भन्दै तिनै तहका वा सबै सरकारी र सार्वजनिक निकायमा लेखा उत्तरदायी अधिकारी रहने भएका कारण सबै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो।
हाम्रो मन्त्रालय र अन्तर्गतका निकायहरूको बेरुजु फर्स्यौट गर्ने काममा मेरो जिम्मेवारी रहेको छ। त्यस अन्तर्गत बेरुजु फर्स्यौटको लागि कागजातहरू जम्मा गर्नको लागि, निर्णय गर्नुपर्ने कुराहरूमा निर्णय गराउनको लागि, असुल उपर गर्नुपर्ने कुराहरूमा पत्रचार गरेर ताकेता गरेर असुल उपर गर्न लगाउने लगायतका कुराहरू मेरो जिम्मेवारी अन्तर्गत पर्छ र प्राप्त भएको बिल, भरपाई, भाउचर, निर्णयको आधारमा नियमित गरेर महालेखा परीक्षकको कार्यालयमा पठाउने एउटा दायित्व छ भने अर्को दायित्व भनेको सम्पर्क मन्त्रालयको रूपमा यो मन्त्रालयले काम गर्ने गरी केही निकायहरू छन्, केही स्थानीय तह पनि एउटा भइ नै हाल्यो। मुख्य सम्पर्क निकायको रूपमा, सम्पर्क मन्त्रालयको रूपमा स्थानीय तहको यो मन्त्रालय हो। अब बेरुजुको अंश अघि मैले भने जस्तै 1 खर्ब 93 अर्ब जुन हाम्रो स्थानीय तहमा छ, 753 स्थानीय तहमा रहेको छ, उहाँहरूलाई पनि त्यो विगतदेखिकै बेरुजु हो, त्यो अहिले सिर्जना भएको होइन, गाविस हुँदाखेरि नै त्यसको क्यारी अप भएर आएको बेरुजु हो। त्यसको लागि अब यो फर्स्यौट गर्नुहोस् भनेर पत्राचारहरू गर्ने होइन, अनि त्यसपछि ताकेता गर्ने, त्यसपछि गएर अन्तर्क्रिया गोष्ठी मार्फत उहाँहरूको ध्यानाकर्षण गराउने लगायतका कुराहरू हाम्रो यो मन्त्रालयबाट हुँदै आएका छन् र आउने दिनहरूमा पनि यसरी नै यो बेरुजु फर्स्यौटलाई अगाडि बढाउने हाम्रो चाहिँ योजना छ। महालेखा परीक्षकको कार्यालयबाट प्रक्रिया र परिणाम दुवै किसिमले अडिट हुने गरेको पाइएको छ। प्रक्रियागत हिसाबमा हेर्दाखेरि अब त्यो अघि चर्चा भए जस्तै प्रक्रिया पुग्यो पुगेन, कानुनहरू पालन भयो कि भएन भन्ने एउटा पाटो भयो भने परिणामको हिसाबले हेर्दाखेरि जे कामका लागि त्यो खर्च गरियो, बजेटको खर्च गरियो, त्यो काम त्यो परिणाम आयो कि आएन भनेर हेर्ने विषय हो। यो दुवै सन्दर्भमा महालेखा परीक्षकबाट लेखा उत्तरदायी अधिकृतहरूलाई समय समयमा आमन्त्रण गरेर यो दुवै कुराहरूमा ध्यान दिनको लागि उहाँहरूले सुझावहरू दिने, केही नयाँ विधिहरू भएको छ भने त्यो विधि अनुसार गर्नको लागि निर्देशन दिने, अन्तर्क्रिया गोष्ठी लगायतका कार्यक्रमहरू गरेर बेरुजु फर्स्यौटको लागि ध्यानाकर्षण गराउने लगायतका कुराहरू भइरहेका छन्। त्यस्तै अब यो बेरुजु फर्स्यौट गर्ने भनेको बेरुजु फर्स्यौट भइसकेपछिको कुरा भयो होइन। अब बेरुजु हुनै नदिनको लागि पनि महालेखा परीक्षकको कार्यालयबाट आन्तरिक नियन्त्रण प्रणाली जुन कानुनमा व्यवस्था छ त्यसको कार्यान्वयन गर्नको लागि खर्च लेख्दा अगाडि सबै राम्रोसँग हेरेर नियम कानुन हेरेर लेख्नको लागि अनुरोध गर्ने लगायतका कुराहरू महालेखा परीक्षकको कार्यालयबाट हुँदै आएका छन्।
कतिपय मन्त्रालयहरूले विगतका वर्षहरूमा भन्दा बेरुजु घटाउँदै पनि लगेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बेरुजु घटाउँदै लगे पनि सन्तोष गरेर बस्ने अवस्था नरहेको सचिव केशव कुमार शर्माले बताउनुभयो। उहाँले मन्त्रालय र मातहतका निकायहरूमा बेरुजु फर्च्यौट समिति नै बनाएर बेरुजु फर्च्यौटको कामलाई पनि प्रमुखताका साथ अगाडि बढाइएको प्रतिक्रिया दिनुभयो।
बेरुजु यसपल्ट भर्खरै हामीले सम्परीक्षण गराइसक्यौँ र मन्त्रालय अन्तर्गतका निकायहरूको बेरुजु चाहिँ अलि सुखद नै छ। यसपटक चाहिँ झन्डै आधा जस्तो, गत वर्ष 7 दशमलव केही प्रतिशत थियो भने यसपालि 4 मात्रै भएको छ। यो झन्डै आधा जस्तो चाहिँ घटेको छ गत विगतभन्दा। हामीले एउटा त मासिक रूपमा बेरुजुको बारेमा छलफल गर्ने, यहाँ एउटा कमिटी नै गठन गर्ने र मुख्य खर्च गर्ने निकायहरूमा पनि बेरुजु सहजीकरण समिति भनेर फर्छौट न्यूनीकरण फर्छौट सहजीकरण समिति भनेर विभागहरूमा पनि बनाएर गएका छौँ। त्यसपछि हामीले फिल्ड लेभलमै गएर बेरुजुको गोष्ठी यसपालि हामीले विभिन्न ठाउँमा गएर चाहिँ गत वर्षदेखि नै फिल्ड लेभलमा गोष्ठी, बेरुजु कसरी आउन नदिने, भुक्तानी गर्नु अगाडि के के ध्यान दिने र बेरुजु सम्परीक्षण गराइरहेको बखतमा कसरी चाहिँ त्यो अन्तर्क्रिया लेखा परीक्षकहरूसँग कसरी, कहिलेकाहीँ के हुन्छ भने यो बुझाइको फरकले बेरुजु आइरहेको हुन्छ। कुरा चाहिँ बेरुजु आउनुपर्ने खाले होइन, तर खर्च गर्ने निकाय र सम्प्रेषण गर्ने निकायको बिचमा बुझाइको फरकले हो। ती कुराहरूलाई समेत ध्यान दिन लगाएर केस स्टडीहरू गराएर विगतका बेरुजुहरूको गरेर काम गरिरहेका छौँ।
बेरुजु फर्च्युट गर्ने मात्र नभई बेरुजु नहोस् भन्नेतर्फ पनि आफ्नो ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। यसैगरी उहाँले विकास निर्माणका काम ढिलो हुँदा नागरिकले पाउने दुःख बेरुजुभन्दा ठुलो भएका कारण आफूहरूले हरेक कामलाई तीव्र गतिमा होस् र तोकिएकै बजेट र समयमा होस् भन्ने सोचका साथ काम गरिरहेको बताउनुभयो।
महालेखा परीक्षक चाहिँ एउटा सार्वजनिक खर्चमा अनुशासन कायम गराउने संवैधानिक निकाय हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले सार्वजनिक खर्च गराई चाहिँ नियम कानुन सम्मत छ कि छैनन् अथवा सार्वजनिक हितमा छ कि छैनन् भनेर हेर्ने उहाँहरूको म्यान्डेट नै हो। त्यसले गर्दाखेरि त्यही हिसाबले हेर्नुपर्छ। र अहिले यदा कदा चाहिँ के हुन्छ भने सार्वजनिक निकायले बुझेको कुरा र सम्परीक्षण गर्ने निकाय अथवा खर्च गर्ने निकायले बुझेको कुरा र सम्परीक्षण गर्ने निकायले बुझेको कुरा फरक पर्छ। त्यो कारणले बेरुजोको भोल्युम बढ्न सक्छ। त्यो विषयमा चाहिँ पर्याप्त छलफल त्यो खर्च गर्ने निकायसँग, स्वतन्त्र एक्सपर्टहरूसँग र सम्परीक्षण गर्ने अधिकारीहरूसँगै बसेर त्यसको विषयमा अन्तर्क्रिया गरेर मात्रै त्यसलाई फाइनल भनौँ, ड्राफ्टपछि जुन फाइनल प्रतिवेदन आउनु अगाडि हामीले त्यसरी छलफल गऱ्यौँ भने कति हामीले क्लियर हुन नसकेको कुरा त्यहीँबाट क्लियर हुन्छन् र बेरुजोको भोल्युम चाहिँ घट्छ। आयोजनाहरू समयमा सम्पन्न नहुँदाखेरि त्यसको लागत बढ्ने भनेको चाहिँ अझ कम महत्त्वको कुरा हो। त्यति विघ्न लागत बढेको हुँदैन, किनभने तिनीहरू कम्पिटेटिभ बिडमा हुन्छन् अनि विगत वर्षहरूकै रेटमा चाहिँ उसले पैसा पाउने हो। इन्डिकेटिभ अलिकति मूल्य समायोजन हुन्छ, त्यो भनेको त्यति ठुलो कुरा होइन, बरु त्यो 10-15% 20% चाहिँ मात्रै हुन सक्ला। तर त्यसबाट भनेको जनताले पाउने सेवाबाट वञ्चित हुने भनौँ न, सडकहरू राम्रोसँग सम्पन्न नहुँदा यो ट्राभलिङ पिपललाई, त्यहाँ यात्रा गर्नेलाई अथवा सामान ढुवानी गर्नेमा जुन समस्याहरू हुन्छ त्यसले समय बढी लिन्छ, त्यसले असहजिलो असुविधा, त्यो चाहिँ बढी अझ त्यसलाई चाहिँ अझ हामी बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ हाम्रो अन्तर समन्वयहरू अथवा यो इम्प्लोयर ठेक्का गर्ने निकायले दिनुपर्ने गरिदिनुपर्ने सहजीकरण नभएको अवस्था, जस्तो भनौँ रुख काट्ने, पोलहरू सार्ने, युटिलिटी पाइपहरू सार्नेदेखि लिएर निर्माण सामग्रीहरू निश्चित ठाउँबाट त उसलाई उत्खनन दिन सक्नु पर्यो, त्यो दिन नसक्ने अवस्था एकातिर हुन्छ। अर्कोतिर निर्माण व्यवसायको म्यानेजमेन्ट क्यापासिटी त्यो पनि त्यसले पनि असर गर्छ भने अरू चाहिँ केही फ्याक्टरहरू हुन्छन् जो चाहिँ प्राकृतिक विपत्तिहरू, रोग व्याधि आउने अथवा नसोचेको पहिरोहरू जाने अथवा हामीले सोचेभन्दा अर्कै खालको जगहरू आउने, यसरी तिन चारवटा क्याटेगोरीमा ती समस्याहरू हुन्छन्। त्यसलाई त्यसै गरी नै हेर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, सरकारी र सार्वजनिक निकायबाट सेवा प्रवाह र विकास निर्माणका काम सँगसँगै जुन आर्थिक गतिविधिहरू हुन्छन् त्यसमा कति पारदर्शिता छ, कति आर्थिक अनुशासनमा रहेर काम गरिरहेको छ र विनियोजित बजेट अनुसारको उपलब्धिहरू हासिल भए कि भएनन्, यसमा कमसेकम तपाईँ हामी सबै जिम्मेवार नागरिककै हिसाबले चासो राख्नु स्वाभाविक हो र राख्नु पनि पर्छ। यो सँगसँगै त्यो तहमा, त्यो स्थानीय निकायहरूमा होस् अथवा अरू सरकारी र सार्वजनिक निकायमा भइरहेको खर्चको प्रणालीगत अभ्यासहरू कस्तो छ र खर्च प्रणालीमा देखिएका कमी कमजोरीहरू केही छन् कि, त्यसमा पनि कमसेकम चासो दिन आवश्यक छ। अहिले पछिल्लो समय बेरुजुको भल्युम बढिरहेको भनेर जसरी गुनासो आइरहेको छ, बेरुजु भइसकेपछि त्यसलाई सम्परीक्षण गरेर कम गर्नुभन्दा पनि बेरुजु हुनै नदिने गरी कसरी अभ्यास गर्न सकिन्छ त, यस्तातर्फ पनि अगाडि बढ्न सक्यो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सँगसँगै गुणस्तरीय काममा पनि सहयोग पुग्नेछ। हवस् त, आजको लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।